म अब अध्यक्ष छैन, म संयोजक भएँ। म अब अध्यक्ष छैन, म संयोजक।
मलाई प्रचण्ड नभन्नु होला, मलाई पुष्पकमल दाहाल भन्नु होला, मलाई पुष्पकमल नभन्नु होला, मलाई राक्षस भन्नु होला, मलाई कोनि के भन्नु होला, मलाई छविलाल भन्नु होला, मलाई केपी ओली नभन्नु होला, मलाई ओली केपी भन्नु होला, मलाई चाहिँ नि बाबुराम भट्टराई नभन्नु होला, भट्टराई बाबुराम भन्नु होला, केही फरक पर्छ भने जिन्दगी तेरो लुटेरा। कति रङ फेरे, घरि के बन्या छ, घरि के बन्या छ, दुनियाँ सकिसक्यो, देश बर्बाद बनाइसक्यो। अझै भेडाहरू भ्या भ्या गर्ने, अलिअलि मासु भातमा बिक्ने छँदैछन्। मासु पनि कस्तो चाहिँ यिनीहरूलाई चाहिने हो, खुट्टै भए पनि पुग्ने कि। अब यस्तै गफ हान्ने हो भने त हाम्रो सिसन बानियाले सिस्टर भने भइहाल्यो नि। यो भेडाहरू चराउनु सधैँ साह्रै सजिलो छ क्या, के भन्ने अब यस्ता यी गफाडीहरू देश डुबाएर आफ्नै तालमा मान्छेलाई जसो भने पनि बिकिहाल्यो। गुराँस नानीसँगको लफडा भने जस्तै हाम्रो सिसन बानियाले।
विवाहको घोषणा आश्चर्यजनक रूपमा पोस्ट गरेका थिए।
अनि यतापट्टि हाम्रो के अरे सम्भव सिरोहियाले चाहिँ नि नीति शाहलाई 8 वर्ष 10 वर्ष पछाडि फेरि के भन्छ सिस्टर अहिले भन्यो भने कस्तो सुनिन्छ, सिसन बानियाले श्रृङ्खलालाई सिस्टर भन्यो भने कस्तो सुनिन्छ।
त्यसपछि उनीहरूले ब्रेकअप गर्ने कठोर निर्णय लिए। उनीहरूको ब्रेकअपको बारेमा भने खुलाइएको छैन। आजकल सम्भव र सिरोहिया मिस नेपाल 2018 श्रृङ्खला खतिवडासँग डेट गरिरहेको हल्ला चलिरहेको छ।
त्यही हो कि अलिकति लिमिट हुनुपर्छ, लिमिटेसन सबैतिर ब्रेक भइसक्यो।
विभिन्न मिडिया स्तम्भहरू अनुसार लामो समयदेखि सम्भव सिरोहिया मोडल नीति शाहसँग गहिरो सम्बन्धमा थिए।
हुन त यो के भन्छ सबै पट्याइदिने कुरा सुनिदिने सबै के भन्छ नि मासु भातमा बिक्नेहरूको कमी छैन, त्यसैले अझै पनि ताली पिट्ने।
उनीहरू दुवैले सन् 2021।
ल हामी चाहिँ नि के अरे प्रचण्ड नभई हुँदैन अरे, देशमा परिवर्तन ल्याउँदैन अरे, प्रचण्ड नै हुनुपर्छ अरे। नाम नै 50वटा छ यो मान्छेको, यस्तो करप्टेड मान्छे, यस्तो फटारी, के होला यिनीहरू चेन्ज हुन्छ कुनै? यो अझै अर्को कुन एङ्गल ल्याएर अब कसरी देश लुट्ने भनेर यिनीहरूको फेरि सुरु भइसक्यो है सभा।
क्षति त पुर्याइयो पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन, सिङ्गो पार्टी पंक्ति, देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ।
घरि कहाँ पुगेको छ, हामीले देश भत्कायौँ सफल भइयो भनेको छ, घरि देश त अगाडि त बढेकै छैन त, पछाडि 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 गइरहेछ कि। इन्फ्रास्ट्रक्चर त्यत्तिकै भत्काएको छ, बनाउने कहिले होइन, पार्टी बनाउने कत्रो ठुलो कुरा लिएर आइसके, गाउँ फर्किने हैसियत छैन, छेपराले रङ फेरे झैँ फेरिएको छ।
यही कुरा म Thank you.
के भन्नुहुन्छ त?